यो समर ट्रान्सफर विन्डोमा चाहिँ केही नयाँ हुनेवाला छ बार्सिलोनाको लागि। बार्सिलोना मात्र होइन, अरू क्लब रियल म्याड्रिड जस्तो, म्यान्चेस्टर सिटी जस्तो क्लब, म्यान्चेस्टर युनाइटेडले केही प्लेयरहरू रिलिज गर्न लागेको छ भने केही केही टिमले चाहिँ आफ्नो टिम ब्यालेन्स बनाउनको लागि चाहिँ राम्रो राम्रो प्लेयर, राम्रो राम्रो कोचहरूको चाहिँ खोज्न सुरु भइसकेको छ। यो बिचको ट्रान्सफर विन्डो 7-8 विकको ग्यापपछि चाहिँ जुन रिटर्न हुनेवाला छ क्लबहरूको गेमहरू, त्यसपछि जुन खालको माहौल बन्नेछ वर्ल्ड फुटबलमा त्यो चाहिँ हामीले हेर्नै पर्ने हुन्छ र हामीले हेर्ने पनि गरेका छौँ योभन्दा अगाडि। तर यो सिजन चाहिँ अलिक व्यापक नै हुनेवाला छ। केही गोलकिपरहरूको निष्कासनसँगै केहीको आगमन पनि हुनेवाला छ भने केही स्ट्राइकरहरूको चाहिँ ब्याकअपको रूपमा चाहिँ नयाँ प्लेयरहरू साइन गर्न खोजिरहेको छ बार्सिलोना। रियल म्याड्रिडले कोच लगायत केही प्लेयरहरू आफ्नो सेन्टर ब्याक अनि डिफेन्सिभलाई स्ट्रङ बनाउनको लागि चाहिँ यो सिजन हालिमुहाली गरिरहेको छ भने लुका मोड्रिचको निष्कासनसँग चाहिँ केही मिडफिल्डरको आगमन पनि हुन थालेको छ। म्यान्चेस्टर सिटीले ओल्मोलाई ताकिरहेको छ भने म्यान्चेस्टर युनाइटेडबाट चाहिँ अलेक्जेन्ड्रो ग्रान्चो चाहिँ निस्किने भएका छन्। त्यस्तै कुरा गर्ने भने ठुल्ठुलो क्लबहरूमा जस्तै जोन ग्रासियालाई किन्नको लागि बार्सिलोना तछाड मछाडमा छ। त्यस्तै इमिलियानो मार्टिनेज बार्सिलोना भ्याकेसनमा आउँदाखेरि जुन खालको माहौल बन्यो, साइनिङ गर्न आएको भन्ने खालको भएको थियो। रियल म्याड्रिडले पनि ज्याबी अलोन्सोलाई ल्याएपछि आफ्नो छुट्टै खालको फर्मेसन खालको टिम बनाउन गइरहेको छ भने आफ्नो केही प्लेयरहरूलाई चाहिँ ब्याकअपको रूपमा बस्नेवाला छ। रोड्रिगो निस्किनेवाला छ भने रुडिगरको इन्जुरीसँग चाहिँ उसको केही समयको लागि रिप्लेसमेन्टको लागि रियल म्याड्रिडले चाहिँ डिफेन्डर चाहिँ ल्याइसकेको छ। ल अब कुरा गरौँ बार्सिलोनाको यो सिजन मेनली अब गोलकिपरको बारेमा कुरा भइरहेको छ। गोलकिपर टर स्टेगेनको जुन खालको पर्फर्मेन्स पछिल्लो केही गेम यता देख्यौँ, सेजनीमा पनि भर पर्न नसकिने र जुन हाम्रो किपर छ इनिकी पेना उसकोमा पनि भर नपर्न सक्ने भएर चाहिँ जुन स्पेनलको किपर छ जसले योचोटि स्पेनललाई रेलिगेसनबाट बचायो, 15 मिलियन हुन्थ्यो यदि रियल 15 मिलियन हुन्थ्यो यदि ऊ रेलिगेसन भएको भए, अहिले 25 मिलियन उसको मार्केट भ्यालु छ। त्यसैले यदि जोआन ग्रासिया बार्सिलोनामा आउँछ भने यो सिजन बार्सिलोनाको लागि एउटा राम्रो ट्रान्सफर विन्डो हुनेवाला छ। त्यस्तै अरू किपरहरूको बारेमा पनि कुरा गर्ने हो भने लुकस चेभेरेस जुन लिलको किपर छ उसलाई पनि ल्याउन ताकिरहेको छ। इमिलियानो मार्टिन्सको कुरा मात्र भएको, बट उसको बारेमा त्यस्तो केही आउँदैन होला न्युज। अनि त्यसपछि बार्ट भेर्जम जुन ब्राइटनको किपर छ उसको लागि पनि ताकिरहेको छ। त्यस्तै डिफेन्डरको रूपमा यो सिजन बार्सिलोनामा हेर्ने भने जोनाथन चा जुन लेभरकुसनको प्लेयर छ उसलाई ताकिरहेको छ। बस उसको चाहिँ मेनली कुरा हेर्ने भने बायर्न जान्छ कि आर्सनल जान्छ कि कहाँ जान्छ भन्ने कुरा पनि भइरहेको छ। रिकार्डो क्यालिफोर्ड जुन आर्सनलको छ डिफेन्डर उसको चाहिँ बारेमा अलिकता खोज अनुसन्धान भइरहेको छ। बार्सिलोनाको यो सिजन राइट ब्याकको रूपमा चाहिँ अब कुन्डेको रिप्लेसमेन्ट इरिक ग्रासिया छ। Eric Garcia both defensive midfielder खेल्न सक्ने प्लेयर हो भने बाल्डेकोमा चाहिँ जेरार्ड मार्टिनलाई नै हेरिरहेको छ, बट जेरार्ड मार्टिनको रिप्लेसमेन्ट पनि चाहिने हो बार्सिलोनामा। कुबार्सी र इनिगो मार्टिनेज बिचमा छन्। इनिगो मार्टिनेजलाई चाहिँ फेरि रियल सोसिडाडले ताकिरहेको छ भने अरू राम्रो राम्रो क्लब बेटिसले पनि ताकिरहेको छ, बट इनिगो मार्टिनेजलाई चाहिँ बार्सिलोनाले चाहिँ यो सिजन कन्ट्र्याक्ट रिन्यू गर्नेवाला छ। अनि अराउलाई पनि निष्कासन हुने कुरा भइरहेको थियो, बट अराउहो चाहिँ यो सिजन जाँदैन होला। उसको चाहिँ जुन खालको उसमा मेन्टालिटी छ गेमको लागि त्यो अलिक कमी भए पनि अर्को सिजनबाट उसले त्यसमा कभरअप गर्छ होला, त्यसमा काम गर्छ होला भनेर चाहिँ ह्यान्सी फ्लिकले उसलाई ट्रस्ट गरिरहेको छ अहिलेसम्म। अनि अरू मेनली प्लेयरहरू जस्तै हेक्टर फोर्थको पनि काम छ यो सिजन, त्यसैले बार्सिलोनाले डिफेन्समा त्यस्तो धान्नुपर्ने भन्ने छैन। बार्सिलोना अनि मिडफिल्डरको कमी होला भन्ने त कुरै छैन, त्यही पनि केही रुमरहरू चाहिँ आइरहेको छन्। जेबी सिमोनको आरबी लेपिजबाट आउने कुरा भएको थियो भने बट फाइन अफिसियल्ली त्यो चाहिँ क्यान्सल भइसकेको छ। एडिसन फ्रम the Atlanta त्यो पनि कुरा आइरहेको छ एक दुई दिन यता, त्यो हुन्छ हुँदैन थाहा छैन। बट मेनली अब फरवार्डको रूपमा कुरा गर्ने हो भने लुइस टेजको कुरा गरेको थियो। लुइस टेजको 80 मिलियन को हाल्छ एउटा स्ट्राइकर, 28 इयर्स ओल्ड स्ट्राइकरलाई 80 मिलियन कसले हाल्छ? रफिनालाई हामीले at the age of 24-25 चाहिँ हामीले त्यत्रो सानो प्राइसमा 50-60 मिलियनमा नै किने हो भने यसको लागि त्यति खर्च गर्नुपर्छ भन्ने लागेको थिएन। मार्कस ऱ्यासफोर्डको कुरा भएको थियो, बट म्यान्चेस्टर युनाइटेडले 40 मिलियन विथ किन्नको लागि चाहिँ लोनमा अहिले पछि चाहिँ किन्नको लागि 40 मिलियनको प्राइस राखेको थियो, बट यो हाम्रो लागि धेरै हो। एउटा यस्तो प्लेयर जसले चाहिँ एउटा स्टेबिलिटी छैन, एउटा राम्रो गोल स्कोरर होला, एउटा राम्रो प्लेयर होला, बट उसको लागि चाहिँ 40 मिलियन खर्च गर्नु चाहिँ अहिलेको लागि गल्ती नै हो भन्छु म बार्सिलोनालाई। त्यस्तो कुनै पनि प्लेयर चाहिँ अहिलेसम्म किनिसकेको छैन। इगोरो पेलेक्से फ्रम फेयनोर्ड उसको पनि कुरा आइरहेको छ। मेनली हामीलाई चाहिने भनेको चाहिँ लेभन्डस्कीको रिप्लेसमेन्ट हो। लेभन्डस्की रिप्लेसमेन्ट भन्दाखेरि एक सिजन उसको चाहिँ कन्ट्र्याक्ट रिन्यू नै हुनेवाला छ, त्यही पनि एज अ ब्याकअपको रूपमा 40-70 मिनटसम्म खेलाएर चाहिँ अरू प्लेयरलाई खेलाएर अर्को वर्ष चाहिँ त्यो प्लेयरलाई चाहिँ कभरअप गर्ने खालको हुनुपर्छ। टोरेसलाई चाहिँ एस्टन भिल्ला र एथलेटिको म्याड्रिडले हेरिरहेको छ, जान सक्छ या सक्दैन, बट ऊ चाहिँ ह्यान्सी फ्लिकको फेभरेट हो। त्यसपछि अरू त्यस्तो प्लेयरको बारेमा चाहिँ एलेक्जेन्डर इसाकको पनि कुरा भएको थियो, बट उसलाई 100 मिलियन खर्च गर्नुपर्छ भन्ने जरुरत छैन। हामीले एउटा राम्रो सानो प्लेयरलाई ल्याएर चाहिँ त्यसलाई ग्रो अप गरेर चाहिँ एज अ बार्सिलोना लेजेन्ड बनाउन सक्यो भने चाहिँ त्यो हाम्रो लागि पछिको लागि आउने दिनहरूको लागि राम्रो हुनेवाला छ। केही लामासियाको किड्सहरू चाहिँ ग्रो अप हुँदैछन्, यसले गर्दा बार्सिलोनालाई चाहिँ आउने दिनहरूमा चाहिँ धेरै खालको हुनेवाला छ। ढिलो जुन प्लेयर छ उसको बारेमा पनि कुरा गर्नेवाला छौँ आउने दिनहरूमा। त्यस्तै कुरा गर्ने भने रियल म्याड्रिडको केही आफ्नो मेन प्लेयरको निष्कासनपछि चाहिँ रियल म्याड्रिडले साइन गरिसकेको छ अर्नोल्ड, जुन लिभरपुलको बवाल छ मान्छे है, 10 मिलियन ट्रान्सफर भनेको छ। अब त्यसपछि फ्री एजेन्टको रूपमा निस्किसकेको थियो, बवालै राम्रो हाइज्याक गर्यो भन्छु, किनकि पहिलाबाट उसको ड्रिम नै थियो कि रियल म्याड्रिड आउने भनेर अघिल्लो सिजनबाट कुरा भइरहेको थियो। डिन हेरिसनको पनि यो सिजन एराइभल भइसकेको छ फ्रम बर्नमाउथ, 59.5 मिलियनमा किनिसकेको छ। लास्ट पर्फर्मेन्स उसको हेर्ने हो भने त्यस्तो राम्रो थिएन, बट जुन खालको पर्फर्मेन्स उसले पछिल्लो समय यता स्पेनिस डिफेन्डरले गरिरहेको थियो एकदम तारिफ योग्य थियो योचोटि प्रिमियर लिगमा। त्यसैले रियल म्याड्रिडले ताकेको थियो, फाइनली लिइसक्यो। ज्याबी एलोन्सोले चाहिँ आफ्नो टिम बिल्डअप गरिरहेको छ रियल म्याड्रिडको लागि। केही प्लेयर चाहिँ निष्कासन जस्तै लुका मोड्रिच, भास्कस, मेन्डे अनि आर्डर गुलेरलाई लोनमा पठाउने कुरा भएको थियो, बट उसको चाहिँ प्लानमा चाहिँ आर्डर गुलेर मेन प्लेयर हो भनेर चाहिँ भनेको थियो। एन्सेलोटीको निष्कासनसँग चाहिँ रियल म्याड्रिडले चाहिँ आफ्नो राम्रो टिम बिल्डअप गरिरहेको छ। यो सिजन जुन उनीहरूको खालको पर्फर्मेन्स गर्यो, डिफेन्सिभली धेरै इरर भयो, अनि त्यसले गर्दा चाहिँ रियल म्याड्रिड चाहिँ यो सिजन धेरै ठाउँमा चुक्न पुगेको हो। यसलाई चाहिँ नेक्स्ट सिजन गल्तीको रूपमा होइन कि यो गल्तीलाई चाहिँ त्यस्तै रिपिट नगरेर चाहिँ राम्रो टिम बनाउन चाहन्छ रियल म्याड्रिड। डेभिड अल्बा, मेन्डे अनि त्यसरी फ्रेन्ड ग्रासिया चाहिँ लिभ गर्ने कुरा भइरहेको छ। अब यो सिजन चाहिँ अब पोटेन्सियली कुन कुन प्लेयर आउँछ भन्दा चाहिँ अल्फोन्सो डेभिसको कुरा गरेको थियो, बट उसले चाहिँ बायर्नमा आफ्नो कन्ट्र्याक्ट रिन्यू गरेको कारणले चाहिँ अलिक धेरै नै पैसा लाग्ने भएको सक्छ। त्यत्तिकै चाहिने प्लेयर पनि होइन कि रियल म्याड्रिडको लागि अल्फोन्सो डेभिसको लागि मर्यादा नै गरोस्। अनि त्यसपछि विट्सको कुरा गरेर आएको थियो, जुन लेभरकुसनको प्लेयर छ, ज्याबी एलोन्सोको मेन प्लेयरको रूपमा छ, त्यसलाई पनि बिच बाटोबाट ल्याउन सक्छ। म्यान्चेस्टर सिटी जस्तो टिमले होइन, अरू टिमहरूले चाहिँ आँखा ताकिरहेको छन्। हेरौँ कहाँ कहाँ जान्छ, अहिलेसम्म त्यस्तो कुरा आएको छैन। केही दिनमा यिनीहरू प्लेयरहरूको कुरा हुन्छन्। जुवामेन्डीको कुरा फ्रम रियल सोसिडार पनि गरिरहेको छन्, यो आउँछ आउँदैन थाहा छैन। उनीहरूलाई लेफ्ट ब्याकको पनि खाँचो छ यो सिजन। लेफ्ट ब्याकको रूपमा चाहिँ कुन प्लेयरको एराइभल हुन्छ त त्यो पनि हेर्नुपर्ने हुन्छ। मिडफिल्डरको रूपमा चाहिँ आर्सनलको लुइस स्केलीको कुरा पनि गरिरहेको छन्, उसलाई ल्याउन सक्यो भने चाहिँ रियल म्याड्रिडको मिडमा चाहिँ एउटा राम्रो खालको पोटेन्सियल साइनिङ हुन्छ यो सिजनको लागि भन्छु म। म्यानेजरको रूपमा त ज्याबी एलोन्सो आइसकेको छ। अलोन्सोले चाहिँ यो सिजन केही सिजन उसको चाहिँ जुन रियलमा कन्ट्र्याक्ट छ त्योमा चाहिँ राम्रो गर्न सक्यो भने चाहिँ उसको एज अ लेजेन्डको रूपमा चाहिँ रियल म्याड्रिड कोचको रूपमा चाहिँ सक्सेसफुल हुन्छ होला। बट त्यति सजिलो छैन लालिगा अनि च्याम्पियन लिग अनि अरू लिगहरू जसमा चाहिँ हरेक गेममा चाहिँ रियल म्याड्रिडले जितोस् भन्ने चाहिँ नहुन सक्छ। बट हेरौँ के हुन्छ, फुटबल हो, आउने दिनहरूमा थाहा भइहाल्छ। अनि कुरा गरौँ प्रिमियर लिगको यो सिजनको साइनिङ कसले कस्तो खालको टिमहरू बिल्डअप गर्दैछ र त्यसको बारेमा पनि कुरा गरौँ। नेदरल्यान्डको जेरेमी फ्रेम्पोङलाई चाहिँ 35 मिलियन युरोमा चाहिँ किनिसकेको छ लिभरपुलले। लिभरपुलले चाहिँ यो अर्नोल्डको रिप्लेसमेन्टको रूपमा उसलाई किनेको। अनि चेल्सीको कुरा गर्ने भने चेल्सीले पनि धेरै प्लेयरहरू किन्छ आफ्नो समयमा होइन, धेरै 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 प्लेयर किन त्यो खालको एचिभमेन्ट गरेको थिएन। बट यो सिजन जुन च्याम्पियन लिगमा क्वालिफाई भयो, कन्फरेन्स लिग जित्यो, जुन खालको उनीहरूको सेकेन्ड गेम थियो त्यसपछिको जुन रफ्तार छ त्यसले गर्दा चाहिँ चेल्सीले चाहिँ केही प्लेयरहरू चाहिँ लिइसकेको छ। पेड्रो नेटो विङ्गरको रूपमा 54 मिलियन फ्रम वुल्भह्याम्पटन किनिसकेको छ भने इन्जो म्यारेस्कसको अन्डरमा चाहिँ फेरि खेल्नेवाला छ ड्युसबरी हल, जसले चाहिँ लेस्टर सिटीबाट खेलिसकेको 30 मिलियनमा किनिसकेको छ। लेस्टर सिटी रेलिगेट भएको कारणले चाहिँ उसको प्राइस घटेको हो। त्यसपछि एउटा अट्याकिङ मिडफिल्डर एस्टन भिल्लाबाट पनि किन्ने कुरा भइरहेको छ, 18 वर्षको राम्रो खालको प्लेयर छ। त्यस्तै अरू हेर्ने सार्क फेरान टोरेसको आँखा लगाइसकेको छ। धेरै प्लेयरहरू छन् अब ब्राइटन, वुल्भह्याम्पटन यिनीहरूले चाहिँ सानो सानो टिमहरूबाट चाहिँ आफ्नो प्लेयरहरू स्लोन्डर एफसी जुन यो चाहिँ प्रमोट भएको छ त्यहाँबाट प्लेयरहरू किन्ने कुरा पनि भइरहेको छ। कोरियन प्लेयर, एसियन प्लेयरहरूलाई पनि लिने कुरा भइरहेको छन् प्रिमियर लिगको क्लबहरूले। त्यस्तो ठुल्ठुलो क्लबहरूको साइनिङको कुरा छैन, केही अहिले नै यो साइनिङ भयो त्यो साइनिङ भयो चाहिँ भन्न ठिक नहोला, बट आउने दिनहरूमा यसको बारेमा थाहा हुनेवाला छ। यत्रो ग्याप छ समरमा चाहिँ, जुन खालको अहिले सिजन सकेपछि जुन खालको प्लेयरले रेस्ट लिइरहेको छन्, जुन आफ्नो एजेन्टलाई भेटिरहेको छन्, त्यसपछिको चाहिँ जुन खालको पर्फर्मेन्स हुनेवाला छ, जुन खालको टिम बिल्डअप हुनेवाला छ हरेक टिमको, त्यो चाहिँ हेर्नै पर्ने हुन्छ, हेर्नै लायक हुनेवाला छ यो सिजन। धेरै प्लेयर चाहिँ तलमाथि तलमाथि हुनेवाला छन् लालिगामा। प्रिमियर लिगमा त त्यस्तो नहोला भन्न सकिनँ, किनकि सिटीलाई पनि केही प्लेयरको खाँचो नै छ, रोड्रीको रिप्लेसमेन्ट पनि चाहिन सक्छ है भन्ने कुरा छ।
डिब्रुइनाले पनि छोडिसकेको छ, मिडफिल्डर कसले धान्ने भन्ने पनि कुरा भइरहेको छ। अनि म्यान्चेस्टर युनाइटेडको दसैँ आएको छ, उसले केही प्लेयरहरू साइन गर्न खोज्छ, हट्छ। यो सिजन अहिले टुरमा छ, केही गेम हारे, हिजो 1-0 ले पछाडि पछि 3 गोल हानेर जितेको थियो। यस्तै भएर चाहिँ सिरियाको पनि त्यस्तो खालको न्युज आएको छैन, कहाँ कुन प्लेयर कहाँ जाने भन्ने खालको। त्यस्तै पिएसजीको कुरा गर्ने हो भने पिएसजीले चाहिँ अहिले अब च्याम्पियन लिग सकिसकेपछि मात्र यो मार्केटमा चाहिँ हिन्डुल गर्नेवाला छ। Thank you everyone for watching my video. तपाईँको ओपिनियनमा कुन प्लेयर चाहिँ कहाँ जाँदा ठिक होला त्यो कमेन्ट गर्नु होला। अनि त्यसपछि बार्सिलोनाले चाहिँ के जोन ग्रासियालाई चाहिँ यो सिजन किन्न सक्ला कि बिच बाटोबाट कसैले हाइज्याक गरेर लिन्छ, यो बारेमा पनि कुरा गर्नु होला। हेरौँ, उसको टार्गेट चाहिँ मेनली अब ट्रफी जित्ने टिममा नै हुनेवाला छ। अरू त्यस्तो खालको ट्रान्सफर विन्डोमा चाहिँ अहिले नै त्यति खालको माहौल बनिसकेको छैन, बट बन्न थालिसकेको छ। आउने दिनहरूमा चाहिँ म यो बारेमा स्पेसल्ली भिडियो बनाउँदै गर्नेवाला छु। Keep watching my video. Thank you everyone for watching my video. Thank you so much. Bye.